सर्वप्रथम नमस्कार, म Ramesh Rai, principal as well as the proprietor of Akshami School. आज प्रोग्राम हामीले एक्चुअली त यो एनुअल प्रोग्राम हो, तर हामीले कल्चरल पनि यसलाई एड गरौँ, किनभने अहिले हाम्रो समाजमा कल्चरल संस्कृति प्राय प्राय हराउँदै गएको छ। त्यसले गर्दा यो हाम्रो जस्ट एउटा सानो कष्ट के भन्छ स्टार्टिङ हो, ताकि हाम्रो भविष्यमा आउने नानीहरूले यसो कल्चरलको विषयमा उहाँलाई पनि यसो ज्ञान होस् भनेर हामीले यो सानो स्टेप मात्र लिएको हो।
सर, आज यो कल्चरमा मुख्य अतिथिको रूपमा कसलाई बोलाउनु भएको थियो र को कोलाई सम्बर्धना दिनुभयो, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
आजको मुख्य अतिथि हाम्रो कल्पना प्रधानज्यू सभासद हुनुहुन्थ्यो र हाम्रो अर्को प्रणम रसेली पनि हुनुहुन्थ्यो र अनि हाम्रो प्राइभेट स्कुलको प्रोप्राइटर टिचर्सहरू हुनुहुन्थ्यो।
सभासद। र आज धेरै नै राम्रो रमाइलो प्रोग्रामहरू भयो। प्रायः जस्तो हामीले प्यारेन्ट्सहरू नै आएको देखेँ, नानीहरूको प्रस्तुति पनि राम्रो लाग्यो है। के भन्नु चाहनुहुन्छ नानीहरू विषयमा, जुन अहिले प्रस्तुतिहरू दिइरहनु भयो, के कस्तो कमी तपाईँलाई लाग्यो कि?
मेरो हिसाबले त 110 भन्दा माथि नै नानीहरूले गरेका हो र यो नानीहरूले आजको जुन पर्फर्मेन्सहरू गर्यो, उहाँले धेरै नानीहरूले धेरै धेरै कष्ट गरेको छन्। साथै मेरो टिचर्सहरूले, मेरो प्यारेन्ट्सहरूले, मेरो मित्रहरूले पनि धेरै सहयोग गर्नुभएको छ आजको कल्चरल प्रोग्रामलाई सफलता बनाउनुको लागि।
हजुर सर, धेरै नै शिक्षकहरू है पढेर अन्य अन्य स्थानतिर जानुपर्ने अहिले माहौल त्यस्तो बनिरहेछ, परिस्थिति त्यस्तो बनिरहेछ। हजुरले चाहिँ आफ्नै स्कुल खोल्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो?
खासमा भन्नै पर्यो भने म नाम त लिँदिनँ, कसैको स्कुलमा as a teacher, assistant teacher मैले काम गरेको थिएँ र त्यहाँ यस्तो प्यारेन्ट्सहरू आउनुहुन्थ्यो, उहाँहरूले दुःख पोकाउनुहुन्थ्यो। अनि मैले स्कुल खोल्ने निर्णय लिएँ। अनि मेरो पिताजी जो स्कुल म्यानेजमेन्ट कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले मलाई एउटा सल्लाह दिनुभयो, हेर नानी, मैले तँलाई दुःख गरेर पढाएँ, तैँले स्कुल खोल्छस् भने बिजनेसको रूपमा नखोल्नु र खोल्छस् भने तैँले एजुकेसनको रूपमा खोल्नु। र मैले उहाँकै सरसल्लाह अनुसार आज 2009मा स्कुल खोलेँ र माता रानीको कृपाले मोटामोटी राम्रै छ र धेरै नानीहरू पनि आइरहेको छन् पढ्न र आशा राख्छु आउँछन् पनि।
सर, एडमिसन र फिसको बारेमा पनि बताइदिनुहोस् न, किनभने हजुरले फ्रीमा एडमिसन लिनुहुन्छ भने हामीले कतै सुनेको थियौँ है, यसको जानकारी नै अलिक गराइदिनुहोस्।
यो चाहिँ खासमा के भयो भने एक्चुअली एडमिसन धेरै कम्ती छ। हुन त मैले यहाँ अरू स्कुललाई कुनै नराम्रो भन्न चाहेको पनि होइन र अरू स्कुलले कुनै अन्यथा पनि नलियोस्। एडमिसन तपाईँको सालाना 550 र स्कुल फिस मैले 90 रुपिस गरेर खोलेको हो र यो हालैमै मात्रै 400 अझै टिचर्सहरूलाई पनि अब अहिलेको अनुसार ढाल्नै पर्यो, त्यसले गर्दा अहिले फिलहाल 400 रुपियाँ चाहिँ राखेको छौँ र भविष्यमा बढ्यो भने त्यो अब पत्ता नै के के कसो हुन्छ अब।
सर, 400 रुपियाँ चाहिँ कुन कुन क्लासको लागि हो सर?
भनिन्छ। 400 रुपियाँ नर्सरी टु फोरसम्म हो, अनि 5 टु 10सम्म 5.5, सरी 450 हो। अनि यहाँ कतिजना प्यारेन्ट्सहरूले पढाउनु सक्नुहुन्न र ती नानीहरू फ्री छन्। मोटामोटी तपाईँको 40-45 जना छ र कतिजनाले माध्यमिक पास गरेर गए र अहिले पनि मैले admission nursery to class KG free नै खोलिरहेको छु।
सर, धेरै साह्रो पर्छ होला नि सर, अब टिचरहरूलाई पनि हजुरले ढाल्नु पर्यो, म्यानेजमेन्ट पनि चलाउनु पर्यो, कसरी पुऱ्याउनु हुँदैछ सर?
अब यो चाहिँ म चाहिँ एउटा माता रानीको भक्त परेँ र म जुनै पनि काम गर्छु म उहाँलाई नै विश्वास गरेर गर्छु र माता रानीको सायद कृपाले गर्दैन होला अहिलेसम्म चलिरहेको छ र आशा राख्छु माता रानीको कृपा पनि हुनेछ पछि।
र विद्यार्थीहरूले अहिले कुन स्कुलसँग एफिलिएटेड गर्नुभएको छ हजुरले, त्यो पनि अलिकति जानकारी गराइदिनु।
म पङ्खाबारी हाई सेकेन्ड्री स्कुललाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। उहाँले एकैपल्टमा मलाई एफिलिएसन दिनुभयो। मोटामोटी 3 वर्ष एफिलिएसन भइसक्यो र उहाँको आशीर्वाद नभइदिएको भए सायद आज यो स्कुल एफिलिएटेड पनि हुने थिएन होला।
हजुर, र नानीहरू त्यहाँबाट कुन कुन डिभिजनमा अहिले पासहरू भइरहेको छ?
मेरो मोटामोटी तपाईँको 2022मा फर्स्ट डिभिजन गरिन् र यो साल पनि 2023, सरी 2024मा पनि फर्स्ट डिभिजन भयो र हामीले हाम्रो स्कुलको तर्फबाट हर साल जो माध्यमिकमा फर्स्ट डिभिजन हुन्छ स्कुलको तर्फबाट हामीले उहाँ नानीहरूलाई 10,000 दिने गरेको छौँ र मेरो मित्र यहाँ मुकुल दासले हर साल जो फर्स्ट डिभिजन हुनुहुन्छ उहाँलाई स्मार्ट वाच उहाँकोबाट गरिदिनु भएको छ।
र पक्कै पनि सर, यति कम्ती फिसमा स्कुल चलाउन साह्रै साह्रै गाह्रै पर्छ भनौँ न। गाह्रो पर्दाखेरि तपाईँलाई सहयोग गर्ने सहयोगीहरू कसैको नाम लिन चाहनुहुन्छ सर?
मेरो सहयोग गर्ने मित्रहरू यहीँ हुनुहुन्छ। मेरो दुःख सुखमा हर साल स्कुलमा प्रोग्राम हुन्छ, म यही कमिटी हलमा गर्छु, किनभने भर्खर मेरो स्कुल रेन्टमा थियो, अहिले आफ्नो निकै अब अलिकति बनाउँदैछु र यही मित्रहरू हुनुहुन्छ। म उहाँलाई भन्दिनँ केही पनि, उहाँले स्वयं फोन गरेर रु रमेश सर के कसो छ, म आएँ। उहाँले फाइनेन्सियली आज देखिहाल्नुभयो, उहाँले फाइनेन्सियली पनि हेल्प गर्नुभयो, फिजिकली पनि हेल्प गर्नुभयो। आज मैले उहाँहरू जस्तो मित्र नपाएको भए सायद आजको प्रोग्राम पनि सफल हुने थिएन होला, मलाई जस्तो लाग्छ।
सर, 2024 सक्यो, 25 लाग्न आँट्यो, आक्स स्कुलको तर्फबाट के भन्नु चाहनुहुन्छ सम्पूर्ण हाम्रो दर्शकलाई?
म मेरो सबै सम्पूर्ण दर्शकलाई यो भन्न चाहन्छु, तपाईँहरूको इच्छा हो, तपाईँहरूले जहाँ नानी लानु सक्नुहुन्छ, तर पनि म यही भन्छु, राम्रो एजुकेसन खोज्नुहुन्छ भने, चाहनुहुन्छ भने यो अक्स इङ्ग्लिस स्कुलको दरवाजा हमेसा खुल्ला छ। तपाईँ निसर्तक भएर आउनुहोस्, एकदम नघबराएर आउनुहोस्। तर तपाईँहरूले आफ्नो कन्डिसन चाहिँ मलाई भन्नुपर्छ। तपाईँहरूको कन्डिसनको अनुसार म स्कुलबाट नानीलाई के कसो हुन्छ फ्री सबै कुरा गर्नेछु।
सर, गाडीको विषयमा पनि अलिकति जान्नु परेको थियो, तपाईँको गाडीको पनि अलिकति बताइदिनुहोस् न।
ज्यू ज्यू, गाडी हाम्रो दुईवटा छ स्कुलको, दुधे प्लेन लाइन र राईगाउँ अनि 34बाट पनि आउँछ। र उनीहरूलाई नानीहरूलाई मात्र 20 रुपियाँ र 15 रुपियाँ छ। स्कुल लाग्यो भने त्यो भाडा दिनु पर्यो र स्कुल लागेन भने त्यसको भाडा दिनु परेन। र नानी बिसन्चो भएर हस्पिटलाइजहरू भएको छ भने त्यो नानीलाई टोटल्ली फ्री हुनेछ। ऊ कति दिन आएको छ त्यो पनि हामी फ्री नै गरिदिएको छौँ। स्कुलको तर्फबाट त मात्रै यति मात्रै गर्न सक्छौँ र गरिरहेको छौँ। र सम्पूर्ण मेरो प्यारेन्ट्सहरूलाई, मेरो नानी, मेरो टिचर्सहरू, मेरो साथीगणहरू, मेरो मित्रहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष गरी मेरो गेस्ट, उहाँहरूले आफ्नो बहुमूल्य समय निकालेर आइदिनु भयो र फेरि आशा राख्दछु यसरी नै तपाईँहरूले आशीर्वाद दिँदै फेरि पछि प्रोग्राम गरेकोमा आइदिनुहुन्छ भन्ने हामी ठुलो आशा राख्दछौँ। धन्यवाद।